दर्शक नमस्ते, हजुर सम्पूर्णलाई आज असार 15 को हार्दिक मङ्गलमय शुभकामना। विशेष रूपले आज मानो छरेर मुरी उम्राउने उब्जाउने दिन पनि भनेर चिनिन्छ हैन त। आज असार 15 विशेष रूपले दही चिउरा खाने अनि रोपाइँ गरेर जे होस् रमाइन्छ हाम्रो नेपालमा, खुसी लाग्छ। यस्ता हाम्रा चाडपर्वहरू, हाम्रा धेरैजसो चाडपर्वहरू सबै हाम्रो प्रकृतिसित सम्बन्धित हुन्छन् हैन। समयको साथ कसरी हर्षोल्लासको खुसी मनाउँदै भनौँ न, कसरी त्यसलाई चाहिँ अगाडि बढ्ने भन्ने जस्ता कुराहरू धेरै ज्ञानवर्धक कुरा हुन्छन्। धेरैजसो हाम्रा परम्परामा मनाउने चाडपर्वहरू कति राम्रा लाग्छ असारे गीतहरू गुन्जिँदाखेरि। हुन त हाम्रो विशेष रूपले मेरो आफ्नो व्यक्तिगत रूपले भन्दा त्यति ज्यादा धेरै जानकारी त छैन। अब सानैमा बालपनमै भनौँ, अब घर छोडेर परदेश लागेको कारणले पनि होला त्यति जानकारी छैन भनौँ, त्यति भोगिएन भनौँ न। तर मधेसतिर अर्थात् तराईतिर चाहिँ जहाँ ठुला ठुला फाँटहरू हुन्छन् त्यहाँ चाहिँ त्यो अत्यधिक मात्रामा रमाइलो गरिन्छ है। तर हाम्रो विशेष रूपले गुल्मी चारपालामा भनेर भन्दै गर्दा हाम्रोतिर खासै त्यति ठुला खोला अर्थात् खेतहरू फाँटहरू छैनन् कि हाम्रो ठ्याक्कै भनेर भन्दै गर्दा यता चारपाला सिमिचौरको तल्लोपट्टि होइन, ठिकै छ, जे होस् खुसी लाग्छ अरूले अन्तै ठाउँमा रमाएको देख्दा पनि। सानो छ खेत सानो छ बारी सानै छ जुहान, सानो छ जुहान, नगरी काम पुग्दैन खाना साँझ र बिहान, साँझ र बिहान होइन त हजुर। हामी पनि मेलामा हिँडेको छौँ। अब रोपाइँ गर्ने भनौँ, अब जे भनौँ भनौँ न, एउटा हिसाबले मेला जे जस्तो हिसाबले पनि मेलो गर्नुपर्ने अति आवश्यक जीवनमा सकुन्छ नि होइन। यस्तै यस्तै मेलो गर्दै हामी पनि हिँडेका छौँ देश परदेशमा, ठिकै छ। ल हजुर सम्पूर्णलाई आज असार 15 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। फलोस् फुलोस्, हाम्रो त विशेष रूपले कृषि प्रधान देश भनेर भन्नु पर्यो। विशेष रूपले अब कृषिमै आत्मनिर्भर त छैन, अहिलेको बसाइमा सबै परदेशिनु परेको बाध्यता छ। यो ग्लोबल वार्मिङ भनौँ अब के कसो हो, यो मौसम परिवर्तनले पनि अब धेरै मर्कामा पारिरहेको छ भन्नुपर्छ विशेष रूपले किसानीहरूलाई है। अब हामीहरू त विशेष रूपले पहाडी भागका मान्छेहरू अब दुई बडा 24 घन्टा भनौँ अर्थात् 12-15 घन्टा कडा मेहनत गरेर 2-4 महिना खाना मुस्किलले पुग्ने। त्यही पनि अहिलेको बसाइमा पहिलेको जस्तो गाई बाख्राहरू भेडा बाख्रा अर्थात् गोरुहरू होइन भैँसीहरू पाल्ने त्यस्तो छैन। मलको अर्थात् त्यस्तो भनौँ न राम्रो व्यवस्था पनि छैन भन्नु पर्यो। जैविक खेती अर्थात् जैविक मलहरू धेरैजसो अचेल सम्पूर्ण चाहिँ बाहिरबाट लिएर मलहरू प्रयोग गर्ने पनि चलन भइरहेको अवस्था, अर्ग्यानिक भनौँ त्यो सबै नष्ट हुँदै गइरहेको अवस्था पनि छ है। दुःख लाग्छ, के गर्ने, मेहनत गरेर फेरि अब लगानी पनि उठ्दैन, त्यो पनि अब सोच्नुपर्ने, के गर्ने यस्तै छ। तर पक्कै पनि अहिलेको सिजनमा राम्रो उत्पत्ति हुनेछ, सम्पूर्ण उत्पादन राम्रो हुनेछ। सबै कृषि मा जसले पनि जति मेहनत गर्नुभएको छ, जति लगानी लगाउनु भएको छ, सबैको पक्कै पनि राम्रो लगानी उठ्नेछ भन्ने आशा अनि अपेक्षा गर्दै असार 15 को हजुर सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। असार 15 की जय हो। मानो फालेर मुरी उम्राउने दिन।